अरू एक्ट गर्दाखेरि अभिनय होला, तर यसलाई उसलाई उसको वास्तविक जीवन उसले मम्मीलाई नै सम्झेर एक्ट गरेको यो जेनिसको त एकदमै अद्भुत चिज भन्छु, किनभने सायद हामी यो अवस्थामा नै एक्ट गर्न सक्दैन होला कति। र काकी एक्टिङ गर्दा त्यो कन्सेप्ट सुनाउँदा जेनिसको आन्टी नै रुनु भएको थियो भने फ्यामिलीलाई त एकदमै टच गर्छ त्यो स्टोरीले। र जेनिसको शुभचिन्तकहरूलाई पनि यो भिडियो हेरेपछि त्यो फिल हुन्छ होला। म as a coach, as a हामी जेनिससँग नजिक भएकालाई पनि धेरैचोटि टच भएको छ यो कुराले। म चाहिँ खास जेनिसको अडियो गीत रेकर्डिङ भइसकेपछि नै भावुक बढी भएको थिएँ। यो गीत भूपेन्द्र खड्काजीले लेख्नु भएको छ अनि यसको अब कम्पोजर भानुजी, अरेन्जमेन्ट गोपाल सर हुनुहुन्छ। त्यो जेनिसको पार्ट, मेरो पार्ट लास्टमा गाउनु अगाडि जेनिसको सुन्दा नै मलाई टच भइसकेको थियो त्यसको शब्दहरूले। अब भावुक त एकदमै यो स्टोरी नै नजिक रहेर अध्ययन गरिएको भएर टच चाहिँ आफूलाई पनि धेरै नै हुन्छ यो जेनिसको स्टोरीले।
आफू खुसी पाइला चाल्न पाइन आमा अझै पनि, मेरा सारा इच्छामा बाधा छन् आमा अझै पनि। हिम्मत कहिले हार्दिन म हिमाल छुने आँट देऊ, हिम्मत कहिले हार्दिन म हिमाल छुने आँट देऊ, नौलो बिरुवा सार्छु म, मलाई मेरै माटो देऊ, माटो देऊ।
मेरो अनलाइन टिभी।
गायक श्री प्रमोद खरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस गीतका अभिनेत्री, चर्चित अभिनेत्री श्री लक्ष्मी बर्देवाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यस गीतलाई रेकर्डिङ हामीले डोरेमी एकाडेमीमा गरेका छौँ। सम्पूर्ण डोरेमी एकाडेमीका युनिट सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै क्यामेराम्यानमा हाम्रा चर्चित क्यामेराम्यान श्री अर्जुन तिवारीज्यूले चाहिँ गर्नुभएको थियो। उहाँ आउनु भइरहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र केही समयमा सायद आउनुहुन्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी भोइस अफ किड्स नेपालका डाइरेक्टर श्री लक्ष्मण सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र अतिथिको आसन ग्रहण गर्ने क्रममा उहाँ पनि म आउँदैछु भन्ने कुरा जानकारी प्राप्त भएको छ। यदि उहाँ आगमन भए पश्चात पुनः हामी उहाँलाई चाहिँ आसन ग्रहण गराउने नै छौँ। त्यस पश्चात यस गीतलाई एडिटमा सहयोग गर्नुहुने मिलन विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न चाहन्छु। उहाँ पनि कार्यव्यस्तताको कारण आज यहाँ उपस्थित हुन नपाउनु भएको र उहाँले धेरैभन्दा धेरै मिहिनेत गरेर यो गीतलाई सकेसम्म राम्रो र उत्कृष्ट बनाउन लाग्नु भएको छ। यसको लागि पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै हामीले वास्तवमा यहाँहरूलाई हामीले लगभग आधा एक घन्टा पुर्याइसकेका थियौँ। त्यसको लागि हामी यहाँहरू पत्रकार साथीहरूप्रति क्षमा प्रार्थी छौँ। सँगसँगै अब यस गीतलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि भोइस अफ किड्स नेपालका प्रड्युसर श्री सुशील नेपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई। हाम्रो आतिथ्य स्वीकारेर पाल दिनुभएका सम्पूर्ण पत्रकार साथी मित्रहरूलाई म स्वागत गर्न चाहन्छु र फेरि यही भन्न चाहन्छु, केही बेर ढिलो हुन गयो तर पनि ढिलो आए कडै आए भने जस्तै the voice किड्सका विनर, नेपालको पहिलो the voice kids Jenis उप्रेतीको गीत आज यहाँहरूमाझ रिलिज गर्न पाउँदा हामी निकै नै खुसी छौँ। र प्रमोद खरेललाई as a singer, as a composer, as a lyricist मात्र हामीले चिनिरहेका थियौँ। त्यसपछि भोइसमा आइसकेपछि एज अ कोच पनि चिन्ने मौका पायौँ।
तर अब आजबाट एउटा अर्को टाइटल थपिँदैछ, म्युजिक भिडियो डाइरेक्टर पनि। So all the best and thank you one more time.
धन्यवाद सुशील नेपालज्यू, छोटो र मिठो भनाइको साथसाथै उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आफ्नो छोटो मन्तव्य र सहित शुभकामना र उक्त गीतमा अभिनय गर्नुभएका लक्ष्मीज्यूलाई उक्त गीतको अभिनयको समयमा पाउनुभएको अनुभवको पनि सेयर गर्दै आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन उहाँलाई अनुरोध गर्न चाहन्छु। लक्ष्मी बर्देवाज्यूलाई।
नमस्ते सबैजनालाई। अब अरू त एक्सपिरियन्स पनि भन्नुभएको थियो साँच्ची। खासमा चाहिँ सबै भिडियोहरू हुन त सङ्ख्यात्मक हिसाबले धेरै नै भए पनि हरेक भिडियोसँग आफ्नै एउटा छुट्टै किसिमको अनुभव चाहिँ जोडिएको हुन्छ, किनकि त्यसमा काम गर्ने टिम लिएर धेरै कुराहरू हामी अब गीत नै लिएर धेरै कुराहरू नयाँ हुन्छ। यसमा चाहिँ के भएको थियो भने खासमा यो मेरो लागि चाहिँ अलिकति अरू काम गर्ने प्रोसेसभन्दा अलिकति फरक रहन गयो, किनकि सुरुवात नै के भएको थियो भने मलाई प्रमोद दाई आफैले नै फोन गर्नुभएको थियो होइन, नत्र चाहिँ अरू बेलामा चाहिँ फल्नाको गीत यस्तो यस्तो भनेर प्रडक्सन कोले गर्नुहुन्थ्यो नि त। अनि त्यो भएपछि फेरि उहाँको र हाम्रो दोहोरो त्यसरी पहिला अब एउटा प्रोग्राममा मैले धेरै अगाडि मैले चाहिँ दाइको इन्टरभ्यू ल्याएको थिएँ धेरै वर्ष अगाडिको एउटा प्रोग्राममा, नत्र भने हाम्रो त्यस्तो दोहोरो भेट भएको थिएन। अनि गीत चाहिँ भोइस अफ किड्सको विनर जेनी सुप्रेतीको हो भनेर भन्ने कुरा भएपछि हामी भेटघाट गऱ्यौँ। अनि भेटघाट गर्दाखेरि चाहिँ हुन त मैले अगाडिको इन्टरभ्यूमा पनि भनिसकेको छु, मैले चाहिँ मलाई त्यो चरित्र गर्न नपाएको भए नपरेको भए हुन्थ्यो भन्ने चाहिँ लागेको। जति बेला मैले वास्तविकता थाहा पाएँ यो गीतको सबै कथाहरू चाहिँ उसको आफ्नो जीवनसँग आधारित छ भनेर। अनि काम गर्दै जाँदा त्यस्तो पनि हुँदो रहेछ, किनकि कोही कसैको वास्तविक जीवन कोही चाहिँ त्यो क्यारेक्टर चाहिँ पहिला एक्जिस्ट गर्थ्यो भन्दाखेरि चाहिँ अलिकति काल्पनिक चरित्र भन्दाखेरि त्यसरी ठ्याक्कै मतलब ठ्याक्कै त नभनौँ तर पनि कता कति के के कुराहरू ल्याउनु पर्दाखेरि चाहिँ अलिकति सिरियस चाहिँ हुनुपर्छ काममा। अनि मलाई मेरो लागि पनि त्यस्तै भयो खासमा। अनि भिडियो गर्दै गर्दाखेरि चाहिँ हुन त अब धेरैजना अस्ति नै पनि सोध्नु भएको थियो कि अब प्रमोद दाई नयाँ हुनुहुन्छ निर्देशनमा अनि कस्तो एक्सपिरियन्स रह्यो भनेर। तर मलाई चाहिँ त्यस्तो त्यो निर्देशनमा नयाँ त्यस्तो मलाई चाहिँ केही पनि लागेन त्यस्तो, किनकि काम गर्दै जाँदाखेरि त्यस्तो कम्प्लिकेसनहरू पनि केही पनि भएन डिरेक्सनल वाइजमा पनि। जे होस् रमाइलो रह्यो काम गर्दाको छेड चाहिँ। तर जे होस् त्यो चरित्र मलाई चाहिँ साँच्चीकै अनेस्टली भन्नुपर्दा बाबुसँग अलिकति अनकम्फर्टेबल जस्तो, किनकि अब मैले अलिकति उसलाई गुड फिल गराउनलाई शब्दहरू चयन गर्दाखेरि पनि एकदमै सोचेर गर्नुपर्ने अवस्था थियो त्यहाँ। मैले त्यत्तिकै जिस्केको भरमा उसलाई उसको मानवीय संवेदनामा ठेस पुग्ने हिसाबले मैले केही पनि भन्न मिल्दैन थियो। अनि अलिकति अनकम्फर्ट हुँदाखेरि पनि त्यसलाई कम्फर्ट बनाउन पनि मलाई अलिकति गाह्रो भएको थियो शब्द चयनहरू गर्नलाई चाहिँ। अरू त ओभरअल राम्रै रह्यो। अनि जहाँसम्म लाग्छ प्रडक्ट आफैमा राम्रो भइसकेपछि पक्कै पनि माया पाउँछ। तपाईँहरू यतिजना आइदिनु भएको छ यहाँ, सहयोग गर्नुहुन्छ भन्ने आशा छ। हस्, thank you.
चुनौतीपूर्ण त एकदमै टफ थियो, किनभने यो एक्टिङ गर्दा गर्दै यसमा प्राय कुराहरू रियल छन्। जेनिस आफै रियल हो, त्यहाँ जेनिसको कोच म आफै रियल छु। जेनिसको आमा हुनुहुन्न, आमाको भूमिका लक्ष्मी बर्देवाजीले निभाउनु भएको छ। मैले उहाँलाई त्यो भूमिकामा चाहिँ एकदम फर्स्ट चोइस नै लक्ष्मी बर्देवाजी मेरो नजरमा उहाँ नै देखेँ मैले। अनि त्यसपछि यसमा एक्ट अब बुवा विदेशमा हुनुहुन्छ, गल्फमा हुनुहुन्छ वैदेशिक रोजगारमा, र अन्तिममा देखाएको फोटा बुवाको जसरी विदेश जानुभएको थियो यसमा लोकराज अधिकारीजीले अभिनय गर्नुभएको छ। त्योदेखि बाहेक अहिले उसलाई जिम्मेवारी लिएर उसलाई पालन पोषण स्याहार, उसको एजुकेसन, उसको हरेक कुराहरू गर्ने रमेशजी र उहाँको धर्मपत्नी अथवा जेनिसको काका काकीले गर्नुभएको छ र उहाँहरू आफै त्यसमा अभिनय गर्नुभएको छ। र यसमा जुन जेनिसलाई गाइड गरिरहनु हुने भानु सर नै त्यहाँ गुरुको भूमिकामा हुनुहुन्छ। त्यसकारणले रियल क्यारेक्टरहरू नै भर्सक यसमा उभ्याइएको छ। र जेनिसले गीत त गाउँछ नै र एक्ट नै उसको चाहिँ एकदमै मलाई यो उमेरमा उसले आफ्नो उसलाई अरू एक्ट गर्दाखेरि अभिनय होला, तर यसलाई उसलाई उसको वास्तविक जीवन उसले मम्मीलाई नै सम्झेर एक्ट गरेको यो जेनिसको त एकदमै अद्भुत चिज भन्छु, किनभने सायद हामी यो अवस्थामा नै एक्ट गर्न सक्दैन होला कति। र काकी एक्टिङ गर्दा त्यो कन्सेप्ट सुनाउँदा जेनिसको आन्टी नै रुनु भएको थियो भने फ्यामिलीलाई त एकदमै टच गर्छ त्यो स्टोरीले। र जेनिसको शुभचिन्तकहरूलाई पनि यो भिडियो हेरेपछि त्यो फिल हुन्छ होला। एज अ कोच, एज अ हामी जेनिससँग नजिक भएकालाई पनि धेरैचोटि टच भएको छ यो कुराले। आफैले बनाएको भए पनि यो भिडियो होइन, हामी रियल कुरा नै सम्झिन्छौँ। त्यस कारणले काम गर्न चाहिँ एकदमै टफ, चुनौतीपूर्ण थियो। तर सबैले राम्रो अभिनय गर्ने मान्छेहरू, साथीहरू, बहिनीहरू र एउटा टिम, र यसमा भोइसमा जेनिसलाई जसले खिच्नु भएको थियो, भिडियोमा पनि अर्जुनजीको टिमले खिच्नु भएको छ। त्यस हिसाबले मलाई सपोर्ट भयो र सजिलैसँग काम अगाडि बढ्यो।
अब लक्ष्मीजीले यसमा आमाको भूमिका निभाइरहनु भएको छ, होइन? प्रायः जस्तो पात्रको लागि चाहिँ मलाई लाग्छ तपाईँले एकदम अनुसन्धान गर्नुहुन्छ, सोधपुछ गर्नुहुन्छ, होइन?
अगाडि हेरेर बोल्नु। अगाडि।
अनि यसमा चाहिँ अब एउटा रियल पात्र जसको बारेमा थाहा छ तर हुनुहुन्न, तपाईँले के के कुरा चाहिँ सोध्नुभयो अनि के पत्ता लगाउनु भयो अनि पर्दामा चाहिँ कसरी उतार्नुभयो?
मैले चाहिँ सबभन्दा पहिला उहाँको अभाइलेबल भएको एउटा भिडियो रहेछ, जेनिससँगको एउटा इन्टरभ्यू। मैले त्यो बाहेक अरू त्यस्तो बोलेको, मतलब मैले रिसर्च गर्न मिल्ने खालको त्यस्तो चाहिँ त्यही भिडियो रहेछ। भिडियोमा तर एउटा चाहिँ भिडियो गर्दाखेरि फ्लेक्सिबिलिटी भनौँ कि अथवा के भनौँ, जस्तै त्यही कुरा मुभीमा गर्दा र भिडियोमा गर्दा चाहिँ अलिकति चाहिँ फरक हुन्छ, किनकि हामीले हाम्रो डायलग आउने भएको भए चाहिँ अझ बढी रिसर्च गर्नु पर्थ्यो, डायलग नआउने भएको भएर चाहिँ जे होस् मैले अब एउटा मातृत्वको अनुभव भनेको उहाँको एज अ क्यारेक्टरलाई लिएर त्यो चरित्रलाई लिएर फरक होला, तर इनसाइड आउट जाने कि आउटसाइड इन जाने भन्ने कुरा हुन्छ। मलाई चाहिँ खासमा एउटै कुराले एकदम धेरै फरक पारेको थियो कि आमा हुनु नै त्यो अब कसो भन्ने त्यो युनिभर्सल फिलिङ्स हो जस्तो लाग्छ होइन। त्योहरू गर्न चाहिँ मैले त्यही भिडियो जुन मैले फर्स्ट दिन जब हाम्रो भेटघाट भयो दाइको र मेरो त्यो यो विषयलाई लिएर मैले के छ उहाँको मैले हेर्न मिल्ने भनिदिनु न भनेर भन्दाखेरि त्यही भिडियो अभाइलेबल भएको थियो, त्यो अनुसार। अनि पछि मैले फोटोहरू हेरेँ, अनि त्यही उहाँले अब ड्रेसहरूमा हामीले अलिकति उहाँले कस्तो खालको लुगा लाउनु हुने रहेछ अब त्यो अर्नामेन्ट्सहरूमा त्यो चाहिँ हेरेँ। अरू त अब त्यो
त्यही त, जस्तो यो त एउटा कथा छ नि त हामीसँग, होइन? यो जेनिसको यो उमेरमा मातृत्वको अभाव, होइन, सफलता, गाएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो, होइन? यो कथा सुन्दाखेरि के के कुराहरूले चाहिँ एकदम मन छोयो?
मैले अघि न पनि त्यहाँ अघि न पनि भनेँ होइन, मैले अस्ति न पनि भनेको थिएँ, अघि न पनि भनेँ के अरे कुनै कुनै मैले अहिले सेयर गर्दाखेरि पनि त्यही स्ट्याटस लेखेर सेयर गरेको छु होइन। कुनै कुनै चरित्रहरू चाहिँ आफूलाई गर्न नपरेको भए हुन्थ्यो अथवा गर्दै गर्दा पनि परिस्थिति यसको बेग्लै बनिदिएको भए हुन्थ्यो जस्तो लाग्ने रहेछ। मैले सम्भवतः भन्नुपर्दाखेरि यो मेरो पहिलो अनुभव नै हो त्यसरी लिएर चाहिँ। अब कथा सुन्दा त दाइ नै यहीँ हुनुहुन्छ, दाइले सहज तरिकाले सुनाइरहनु भएको थियो, तर मलाई चाहिँ कस्तो एकदम मलाई चाहिँ गाह्रो भइरहेको थियो। अनि मैले बाबुको बारेमा पनि अब मैले गीतहरू त सुनेको थिएँ, तर मलाई अनफर्चुनेटली यो इन्सिडेन्ट चाहिँ मलाई थाहा थिएन। अनि मैले बाबुले कसरी रियाक्ट गर्छ भनेर पनि दाइलाई सोधेको थिएँ। त्यो सुन्दै गर्दा कस्तो लाग्छ, कस्तो लाग्छ, नराम्रै लाग्छ डेफिनेटली। त्यो अब मैले गर्दै गरेको छु र त्यस्तो भएको रहेछ, त्यो पनि रिसेन्टली भनेर सुन्दाखेरि त्यही। अनि मैले दाइलाई भनेको थिएँ अब उहाँ कस्तो देखिनुहुन्छसँग भन्दाखेरि उहाँको त्यो फिलिङ्स सँगको कुरा हो भन्ने हाम्रो कुरै भएको थियो। जे होस् सुन्दा त डेफिनेटली नराम्रो नै लाग्यो। अब त्यही हो, कुनै कुनै काममा चाहिँ सबै कुरा बिर्सेर होइन म मेरो तर्फबाट मैले केही गर्न सक्छु भने चाहिँ म गर्छु, मैले गर्न सक्ने के छ त, के गर्न सक्छु त मैले यहाँ भनेर त्यो चाहिँ त्यतातिर चाहिँ ध्यान जाँदो रहेछ। त्यो डेफिनेटली त्यो सफ्ट कर्नर भएरै हो, मलाई पनि त्यही भएको थियो।
र जेनिसलाई आफूले खेलेको पहिलो भिडियो हो है, र अफिसियली पनि लन्च भएको पहिलो नै हो। कस्तो लाग्यो तपाईँलाई, कस्तो अभिनय गरेछ जस्तो लाग्यो, कस्तो गाएको छ जस्तो लाग्यो?
मैले त्यहाँ सुटिङको बेला चाहिँ अलिक गाह्रो भएको थियो र पछि आफूले गरेको अभिनय हेर्दा चाहिँ अलिकति हाँसो पनि लागेको थियो अनि खुसी पनि लागेको थियो।
अनि जस्तो आमाको भूमिकामा हाम्रो लक्ष्मीजी हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँलाई कसरी सपोर्ट गर्नुभयो अनि अभिनय गर्दा चाहिँ मेरो नै आमा हो भन्ने लाग्यो कि लागेन तपाईँलाई अभिनय गर्दा?
लाग्यो।
राम्रो लाग्यो।
यो भिडियो हेर्दाखेरि हामी नै भावुक भयौँ है। तपाईँ हुनुभयो कि भएन प्रमोद सर? हजुर,
म चाहिँ खास जेनिसको अडियो गीत रेकर्डिङ भइसकेपछि नै भावुक बढी भएको थिएँ। यो गीत भूपेन्द्र खड्काजीले लेख्नु भएको छ अनि यसको अब कम्पोजर भानुजी, अरेन्जमेन्ट गोपाल सर हुनुहुन्छ। त्यो जेनिसको पार्ट, मेरो पार्ट लास्टमा गाउनु अगाडि जेनिसको सुन्दा नै मलाई टच भइसकेको थियो त्यसको शब्दहरूले। अब भावुक त एकदमै यो स्टोरी नै नजिक रहेर अध्ययन गरिएको भएर टच चाहिँ आफूलाई पनि धेरै नै हुन्छ यो जेनिसको स्टोरीले।
एउटा कलाकार चाहिँ बढी जसो भावनात्मक हुन्छन् भन्छन् हो?
भावनात्मक नभई त आर्टिस्ट नै हुइँदैन होला जस्तो लाग्छ।
हजुर, यता उहाँ सर पनि हेर्दाखेरि रोइरहनु भएको थियो सरले, उहाँ सरले चाहिँ।
हजुर, रमेश सर आज त्यहाँ जसरी भिडियोमा जे छ त्यो नै यथार्थमा हुनुहुन्छ।
रमेश सर, हजुर हजुर
अभियसली उहाँलाई टच त कस्तो भएको छ।
हजुर।
धन्यवाद यहाँहरूलाई। वास्तवमा त्यही दिनहरू जसरी भिडियोमा देखिएको छ त्यही दिनहरू नै गुजार्दै हामी बाबुको यात्रा यहाँसम्म आइपुगेको छ। त्यसले गर्दा एक्चुअली मलाई जतिखेर आफ्नो चाहिँ रोल प्लेको भूमिकामा मलाई भन्नुहुन्थ्यो त्यतिखेर मैले सबै त्यही कुराहरू पुरानै दिनहरू सम्झिन्थेँ। पक्कै पनि निकै गाह्रोको अवस्था थियो। Thank you.
उहाँ लक्ष्मीजीले चाहिँ हरेक भिडियो खेल्नुहुन्न रे, रोजी रोजी खेल्नुहुन्छ भन्नुहुन्छ है। यो गीत पनि हजुरले पहिला सेलेक्सन नै गरेर खेल्नुभयो?
मैले दाइसँग कुरा भएपछि केही पनि कुरा भएको थिएन, मैले गीत पठाउनु भने अनि गीत मन परेपछि नै हामीले भेटघाट गऱ्यौँ।
हजुर, त्यति नै हो। अरू कोही अरू छ बेटा?
र प्रमोद दाईलाई चाहिँ जस्तो योभन्दा अगाडि हाम्रो नोगेन एउटा जुन चाहिँ गीत थियो त्यसमा एउटा आमा छोराको जुन एउटा प्रेम अनि एउटा बिछोड भनौँ न त्यो खालको छ। प्रायः जसो म्युजिक भिडियो चाहिँ काल्पनिक रोमान्टिक हुन्छ नि त, तर किन तपाईँले कुनै एउटा व्यक्तिको कथालाई नै उठाएर भिडियो बनाइदिनु भएको?
यो गीतको शब्द ले नै खास त्यही स्टोरी खोज्यो धेरै हदसम्म, र प्लस उसको बाटो, जिन्दगीको बाटो र म्युजिकको यात्रा कसरी सुरु भएको, किनभने आमाले नै उसलाई बोकेर, आमाले नै उसलाई सङ्गीतको लागि आग्रह गरेको भिडियो मैले हेरेको छु। भोइस सुरु हुँदाखेरि आमाले उसको लागि ठाउँ ठाउँमा गएर इन्टरभ्यू दिनुभएको छ, मेरो छोरालाई कुनै एउटा अपर्च्युनिटी पायो भने यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भने आमाको ठुलो सपना हुँदाहुँदै भोइसमा आउनु केही अगाडि नै देहान्त भइसकेपछि यो उसको म्युजिकल यात्राको ड्रिम भनेको, सपना भनेको, बाटो भनेको चाहिँ आमाले देखेको सपना थियो। अनि त्यो कुरा चाहिँ अडियन्ससम्म पुग्यो भने वास्तवमा जेनिसको धेरै कुराहरू थाहा हुन्छ र आगामी दिनमा अगाडि बढ्नलाई उसलाई एउटा हौसला प्रेरणा पनि हुन्छ भनेर नै यो भिडियोमा आमालाई प्रेजेन्ट गरेको, यो स्टोरी चुज गरेको।
र अब अहिले पनि अब अलिकति यो दुःखद घटना हो होइन, के सोध्ने कसरी गर्ने भन्ने भइरहेको छ। कतिपयले त्यस्तो नि एउटा बाल प्रतिभा र फेरि एउटा दुःखद घटना केही परिवार र हाम्रो बाबु स्वयं परिवारले बिर्सन नचाहिरहेको घटना हुन्छ होइन। फेरि तपाईँले किन ल्याउनु परेको घटना हो कि एउटा पनि भन्न चाहन्छु।
होइन, यो एउटा हौसला, यो एउटा इन्करेजमेन्ट र मैले भने नि यो उसको यात्रामा आमा सधैँ रहनुहुन्थ्यो र रहिरहनुहुन्छ भनेर उसले भोलिका दिनसम्म पनि त्यो क्षणलाई सम्झेर ऊ अगाडि बढोस् र अब आगामी दिनहरूमा झन् स्ट्रङ तरिकाले आमाको ड्रिमलाई म्युजिकको सिकाइ सँगसँगै जोडिएको छ र उसले उपाधि जितेकोसम्म भिडियोमा देखाइएको छ र अबको बाटो भनेको चाहिँ त्यहाँदेखि यसरी सुरु भएको हो भनेर एउटा चाहिँ स्टोरीले पनि मागेको हो र उसलाई शुभकामना हौसला दिनको लागि पनि यो स्टोरी चुज गरेको।
तपाईँ आफ्नो लागि चाहिँ तपाईँको आमालाई कुन रूपमा लिनुहुन्छ होइन, तपाईँको लागि चाहिँ आमा को हुनुहुन्छ?
आमा एउटा यस्तो शब्द हो जुन कुरा न तपाईँको प्रश्नमा मैले उत्तर दिएर सकिन्छ न मैले दिनभरि एक्सप्लेन गर्न सकिन्छ। हरेकको लागि आमा भनेको कहिले पनि कुनै चिजले तौलिन, कुनै चिजले जोख्न, कुनै चिजले नाप्न त्यसको भ्यालु सकिँदैन। त्यही सम्बन्धी तपाईँको एन्सरलाई, क्वेसनलाई एन्सर दिने आमा नै गीत लिएर म फेरि आउँदैछु, अलिक पछि तयारीमा छु, प्रतीक्षा गर्नुहोला।
लक्ष्मीजीलाई पनि त्यही जिज्ञासा, तपाईँको लागि आमा चाहिँ को हुनुहुन्छ? आमाले तपाईँको जीवनमा के महत्त्व राख्छ, के महत्त्व राख्नुहुन्छ?
म अहिले जहाँ छु मेरो आमा नभइदिएको भए म त्यहाँ हुन्न थिएँ भनेको इभन मेरो करियरलाई लिएर पनि मेरो ममले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। मेरो लागि साथी, एउटा सपोर्टर, कोही नहुँदाखेरिको एउटा साथ, एभ्रिथिङ सबै।
जेनिसलाई अब के सोधौँ के जेनिसलाई? अब एक गीत त गाउनुभयो, अभिनय त गर्नुभएको छ होइन, र तपाईँले यो भिडियोमा अभिनय गरिरहँदाखेरि चाहिँ तपाईँको आमालाई कतिको मिस गर्नुहुन्छ?
अलिकति बरु गीत गाउन लगाइदिउँ न।
अब मम्मीलाई एकदमै धेरै मिस गरेँ अनि एकदमै धेरै मिस गरेँ अनि हल्का गाह्रो पनि भएको थियो त्यहाँ सुटिङ गर्दा।
त्यही त, जस्तो तपाईँको भोइसमा आउनुभन्दा अगाडि नै मम्मीको चाहिँ देहान्त भएको तपाईँले त्यो बेलामा चाहिँ कसरी गीत गाउनुभयो, तपाईँ विजेता पनि बन्नुभयो होइन, त्यतिखेर चाहिँ कस्तो थियो?
उताको त सुन्नु जानु नि हो।
सुरु सुरुमा त अब जान मानेको थिइनँ अनि अङ्कलले चाहिँ जानुपर्छ भन्नुभयो। अनि ब्लाइन्ड अडिसनमा जाँदाखेरि चारैजना टर्न हुनुभयो फुलको थुङ्गाले, फुलको थुङ्गा भन्ने गीत गाएर। अनि त्यहाँदेखि चाहिँ मैले गर्नुपर्छ भनेर अनि प्र्याक्टिसहरू धेरै गरेँ, मेहनत धेरै गरेँ अनि आज यो ठाउँसम्म आइपुगेको छु।
सुटिङ गर्दा एकदम गाह्रो भयो भनेर भन्नुभयो, के कुराले चाहिँ गाह्रो भयो?
अब त्यही रियल लाइफको स्टोरीसँग मिल्ने छ, त्यही भएर।
तपाईँलाई मम्मीले भन्नुभएको केही कुराहरू याद छ? है? अब अन्त्यमा गीत गाउँ।
आफू खुसी पाइला चाल्न पाइन आमा अझै पनि, मेरा सारा इच्छामा बाधा छन् आमा अझै पनि। हिम्मत कहिले हार्दिन म हिमाल छुने आँट देऊ, हिम्मत कहिले हार्दिन म हिमाल छुने आँट देऊ, नौलो बिरुवा सार्छु म, मलाई मेरै माटो देऊ, माटो देऊ, माटो देऊ, मलाई न्यानो हात देऊ। Thank you.
प्रमोद दाई, लास्टमा नगेनको हामीलाई सबैलाई थाहा छँदैछ अहिले भ्युज ट्रेन्डिङ होइन, नगेन र आमाको एउटा अलि अघि पछि गरेर यो रिलिज भएको छ, तपाईँको आमाबाट एक्सपेक्टेसन के छ? बाटोबाट।
एक्सपेक्टेसन चाहिँ हामीले नोगेन गर्दाखेरि पनि त्यो एक्सपेक्टेसन राखेर गरेको होइन। त्यो रुक्साना नानीलाई एउटा हौसला मायाको लागि नै थियो र यो पनि जेनिसको चाहिँ आगामी साङ्गीतिक भविष्यको शुभकामना स्वरूप काम गरेको छौँ। त्यसकारणले कति चल्छ कति ट्रेन्डिङमा आउँछ भन्ने भन्दा पनि राम्रो ट्यालेन्टहरूलाई चाहिँ हौसला, प्रेरणा, माया, शुभकामना हाम्रो र अडियन्स श्रोताहरूको आवश्यकता हुन्छ। त्यो एक्सपेक्टेसन राखेर उनीहरूलाई भोलिको दिनमा चाहिँ म्युजिकल यात्रा अगाडि बढोस् भनेर शुभकामना दिनको लागि यो भिजुअल आएको छ, भिडियो आएको छ, गीत आएको छ। र यो सँगसँगै भिडियो सँगसँगै म्युजिकल सिकाइ, म्युजिकल साधना, म्युजिकल सोच अगाडि बढोस्, राम्रो भएर अगाडि जाओस्, त्यही नै हाम्रो चाहना। कि अडियन्सले धेरै हेरिदिएर धेरै सपोर्ट गरिदिनु भयो भने डेफिनेटली उसलाई खुसी लाग्छ कि उसलाई आगामी दिनहरूमा मैले राम्रो गर्नुपर्छ, अब राम्रो गर्छु, अझै सिक्छु भन्ने तपाईँहरूको जति माया हुन्छ, जति हौसला हुन्छ, एउटा राम्रो ट्यालेन्ट त्यसरी नै अगाडि बढ्छ भन्न चाहन्छु। Thank you.
Pramod sir, एउटा क्वेसन छ है। यो भिडियोमा चाहिँ हेर्दाखेरि जीवनमा उतार चढाउ, दुःख सुख चाहिँ ती कुराहरूलाई भुलेर चाहिँ हामीले अगाडि जीवनमा बढ्नुपर्छ भन्ने जुन यो एउटा त्यो दृश्य देखाएको छ, तपाईँलाई के लाग्छ जीवन के हो जस्तो लाग्छ र कसरी ती कुराहरूलाई भुलेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
होइन, डेफिनेटली अप्ठ्याराहरू कसको जीवनमा हुँदैन र सबैको जीवनमा अप्ठ्यारा गाह्रोहरू हुन्छन्, ती कुराहरू पार लगाउँदै अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ अब जेनिसको साङ्गीतिक यात्रा अगाडि बढ्छ, जेनिस जस्तै अरू जेनिसहरूको साङ्गीतिक यात्रा पनि यसरी नै मेहनत साधना गऱ्यो भने अगाडि बढ्छ। सबैजनालाई हाम्रो शुभकामना छ। Thank you.
हुन्छ, हस्।
Thank you.